हेर यता हेर।
उता को जान्छन् नुन लिएर आऊ त। म ल्याइदिन्छु। म चाहिँ मासु मोल्दिनँ कि। ए घ्यार गर्ने हो।
त्यही बनाउने हो।
यो यहीँको होइन, यो छोइलालाई होइन नि। ऐ छोइलालाई अदुवा चाहिन्छ चाहिँदैन? छोइलालाई, छोइलालाई यो मिक्स चाहिँ यहीँको नि।
हजुर, हो यो त अदुवा मात्रै हो नि है, लसुन यहाँ छ नि।
यो मिक्स यहीँको होइन? होला। पारुलाई चाहिन्छ।
Hello, welcome my another vlog campaign part 2। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हाम्रो खानपिन चलिरहेकै छ। आज हामी मोमो र नेवारी खाजा सेट खाने तयारीमा जुटिरहेका छौँ, त्यसैमा लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
होइन, त्यो त अस्ति नै त त्यो मसलाको त्यो यो मसला हालेको खानु भएको अरे। खाँदिनँ।
धेरै भयो।
कम भयो।
खाएर चाहिँ
के भयो? कम मैले कमै गरेँ, अब सबै यो चिउरा त खा हुन्छ। खोले मासुमा खोले मासुले यसै त तिर्खा भइहाल्छ।
के अरे छोइला भनेको त टाट्टो खानु पर्छ।
एउटा कुरा देखाउन मन लागिरहेको थियो, कङ्गारू, बेसी नै कङ्गारू देखिँदो रहेछ। हामी नेपालमा चाहिँ मासुको लागि बाख्रा, खसी बाख्रा पाल्छौँ नि, अनि राँगा भैँसी पनि मासुको लागि प्रयोग हुन्छ। तर यहाँ गोरु पालिँदो रहेछ। त्यसरी बाख्रा पाले जस्तै मासुको लागि गोरु पाल्छ भनेर सोधेको, अनि के को अचम्मको कुरा भयो भन्नुहुन्थ्यो होइन मेरो हस्बेन्डले। गाई गोरु धेरै पाल्ने, त्यो चाहिँ मलाई अब नदेखेको भएर मलाई अचम्म लाग्यो। यस्तै छ जङ्गलको बसाइ। मेरो अनुभव, मेरो फर्स्ट क्याम्पेन अस्ट्रेलिया डार्विन आएर यो खालको वातावरणमा म चाहिँ फर्स्ट टाइम नै हो। रमाइलो लागिरहेछ। हुन त हामी नेपालमा पिकनिक जाने, गाउँघरमा रमाइलो गर्ने, इन्जोय गर्ने त्यो त गर्छौँ नै है। यसरी चाहिँ जङ्गलमा टेन्ट टाँगेर चाहिँ फर्स्ट टाइम हो मेरो अनुभव होइन। त्यस्तै छ, रमाइलो छ। मैले भोगेको, मैले देखेको, मैले हेरेको चिजहरू तपाईँलाई सेयर गर्न पाउँदा खुसी लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ family son versus dad game भइरहेको छ। सनको खुट्टामा फुटबल गइरहेको छ। सन हेरो हेरो, गो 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 गो। ओ रोक्न ड्याड रोक्न सफल हुनु। एकछिन ब्रेक हुँदैछ, फेरि कन्टिन्यू गर्नु छ यो फुटबललाई। ड्याड भर्सेस सन, हेभी गो। अच्छा खै म यहाँ ब्रेक टाइममा यता आएको, गोल त देख्न पाउँदिनँ कि क्या हो मैले। ल अब हाम्रो यहाँ खेलाडीहरू फिल्डमा उत्रिसक्नु भएको छ। ड्याडहरू एक्साइटेड, अगाडि ड्याडहरू। ल छोरा बाबु जानुस्। ल ल ल ल ल ल ल बल स्टार्ट भएको छ ड्याडबाट। बल स्टार्ट सनमा गएको छ, गयो गयो, गोल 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 गोल, आउट। ल हेरौँ है, ड्याड र सनको प्रतिस्पर्धा भइरहेको छ यहाँ, कसको जित हुन्छ? ल ल ल ल ल ल ल ल, श्याम पाण्डेको खुट्टामा बल घुमिरहेको छ। यस, मिक्स पाक्स भयो। यस ड्याड, ड्याड सनको खुट्टामा बल मिस भएको छ। अब फेरि सन, फेरि खम्बा चाहिँ अगाडि उभिदिनु भयो हाम्रो ज्वाइँ साहब। फेरि ड्याडको खुट्टामा, ओ यस, आउट। त्यही पनि ब्याक भयो, यहाँ आउटको कुरा छैन। ड्याड अगाडि, ड्याडको खुट्टामा बल, फेरि ड्याडको खुट्टामा, यस।
फाइनली धन्न रोक्न सफल भयो। आरबको खुट्टामा बल घुमिरहेको छ। आरब नै रिसिम, निनु, उसको नाम के? रिसिम, सरी, ऊ रिसिम। ऊ त खतरा खेलाडी हो। अस्ति भर्खर एक हप्ता अगाडि जापानमा गएर खेलेर आएको। आउट बल। फाइनल्ली क्याम्पेन सकिएको छ। अब सबै प्याकअप, सबै अब आफ्नो आफ्नो सामानहरू प्याक गरिराख्नु भएको छ। अब हामी घर जाने तर्खरमा। अब दिउँसो पुगिन्छ होला, बिच टाइममा ब्रेक हुन्छ अनि नास्ता गरेर अनि हामी घर जानुपर्ने हुन्छ। आजलाई बाई बाई। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जानी नजानी भए पनि आफ्नो मेमोरी तपाईँहरूसम्म चाहिँ सेयर गरिरहेकै छु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you, thank you very much.
सबै गाडी यहाँ राख्नेको लस्करै।
यहाँ हामी अब सबैजना तयारी अवस्थामा छौँ। फोटो सेसन गरेर अनि धेरै थोरै फोटोहरू खिचेर हामी अब लाग्छौँ।